सहारा बिना बाँच्न सकिँदैन भन्नेहरू एकचोटि आकाशमा गएर जुनलाई हेर। सहारा बिना बाँच्न सकिँदैन भन्नेहरू एकचोटि आकाशमा गएर जुनलाई हेर, कसरी लाखौँ ताराहरूमा एक्लै बसिरहेको छ। होला कहिलेकाहीँ चमक बिनाको औँसी बन्नु पर्ला, होला कहिलेकाहीँ चमक बिनाको औँसी बन्नु पर्ला, तर पूर्णिमा पनि त आउँछ नि कुनै दिन, तर पूर्णिमा पनि त आउँछ नि कुनै दिन। हेलो नमस्कार, म अभिषेक अधिकारी। आज फेरि एउटा नयाँ मोटिभेसनल स्टोरी लिएर आएको छु। एकचोटिको कुरा हो साथीहरू, एउटा 25 वर्षको केटा आफ्नो बुवासँग ट्रेनमा ट्राभल गरिरहेको हुन्छ। उनीहरूको ठिक अगाडिको सिटमा एकजना मानिस हुन्छ। जब ट्रेन गुड्न सुरु गर्छ, अब त्यो केटाले झ्यालमा इसारा गर्दै भन्छ, बुवा त्यो हरियो हरियो के हो? त्यसपछि बुवाले भन्नुहुन्छ, छोरा त्यो रुख हो। त्यसपछि छोराले भन्छ, ए बुवा रुख यस्तो हुन्छ। त्यो देखेर अगाडिको सिटमा बसेको मानिस छक्क पर्छ। फेरि त्यो केटाले झ्यालमा इसारा गर्दै आफ्नो बुवालाई सोध्छ, बुवा त्यो आकाशमा निलो निलो रङको के हो? त्यसपछि बुवाले भन्नुहुन्छ, छोरा त्यो बादल हो। त्यसपछि छोराले भन्छ, बुवा बादल यस्तो हुन्छ। फेरि त्यो केटाले झ्यालमा इसारा गर्दै भन्छ, बुवा त्यो माथि उडिरहेको के हो? त्यसपछि बुवाले भन्नुहुन्छ, छोरा त्यो चरा हो। त्यसपछि छोराले भन्छ फेरि, बुवा चरा यस्तो हुन्छ। त्यो सबै कुरा अगाडि सिटमा बसेको मानिसले सुनिरहेको हुन्छ। त्यसपछि त्यो केटाको बुवालाई भन्छ, तपाईँलाई लाग्दैन तपाईँको छोरा पागल छ होला र यसलाई डाक्टरलाई देखाउन जरुरी छ? त्यसपछि उसको बुवा मुसुक्क हाँसेर भन्नुहुन्छ, डाक्टर कहाँबाट त लिएर आएको छु। मेरो छोरा जन्मदेखि नै अन्धो थियो, उसले आजसम्म यो संसारलाई देख्न पाएकै थिएन। उसको आज बल्ल अपरेसन भयो र पहिलो पटक यस सुन्दर संसारलाई देख्न पाएको छ। त्यही भएर नै होला आज ऊ निकै नै खुसी छ। यसरी यस स्टोरीमा त्यो मानिसले केटाको स्टोरी नबुझिकन उसलाई पागल भनेको थियो। के यही कुरा हाम्रो जीवनमा पनि लागू हुँदैन र साथीहरू? हामीले पनि कुनै पनि मानिसको ब्याकग्राउन्ड स्टोरी नजानिकन, नबुझिकन उसलाई जज गर्न सुरु गर्छौँ। बाटामा हिँड्ने भिखारी हाम्रो घर दैलोमा आएर बस्यो भने उसलाई हामीले पिट्छौँ, गाली गर्छौँ, चोर भनी लखेट्न सुरु गर्छौँ। बिना उसको ब्याकग्राउन्ड स्टोरी जाने कि सायद ऊ पानी तिर्खा लागेर आएको हो कि, ऊ भोक लागेर आएको हो कि, ऊ बाहिरको चर्को घामलाई सहन नसकेर छारी पाउनको लागि आएको हो कि। के यो हाम्रो मानवीय व्यवहार सही हो त साथीहरू? हामीले आफ्नो इगो एटिट्युडलाई लिएर कुनै पनि व्यक्तिको सानो गल्तीलाई ठुलो गराइदिन्छौँ, उसलाई हेप्न सुरु गर्छौँ, गाली गर्छौँ, उसलाई डिमोटिभ गराइदिन्छौँ। हजुरको यो दुर्व्यवहारले कुनै पनि व्यक्तिको मानसिक स्थितिमा नराम्रो असर पर्न सक्छ साथीहरू। मैले हजुरहरूलाई आज भनिरहेको छु साथीहरू, सायद यस्तो नहोस्, हजुरहरूको सानो शब्दलाई सहन नसकेर अर्को व्यक्ति सुसाइड गर्न समेत बाध्य नहोस्। भन्छन् नि साथीहरू, यदि तपाईँले कसैको हातलाई चुम्न सक्नुहुन्न भने उसको हातलाई काट्ने पनि प्रयास नगर्नुहोस्। हामीले आजैबाट आफूभित्र रहेको इगो र कठोरतालाई त्यागी यस सुन्दर संसारमा प्रेम, दया, माया, करुणा र सद्भावनाको विचार फैलाऊ। एउटा कुरा याद राख्नुहोस् साथीहरू, the best way to find yourself is to lose yourself in the service of other. यदि यो भिडियो हजुरलाई मन पर्यो भने तल कमेन्ट बक्समा I like it भनेर टाइप गरिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। Thank you.